र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया परिवारलाई यो अवसरका लागि हार्दिक धन्यवाद दिँदै सम्पूर्ण मञ्चमा आसीन अतिथि र अध्यक्ष महोदयलाई सम्बोधन गर्दै धेरै नबोली मुक्तक वाचन गर्न गएँ। पहिलो मुक्तक छ यो अरिङ्गाल भन्ने शब्द, यसलाई बनाएको छु। सरकारले नै झोलेहरूलाई अरिङ्गाल बन्न लगाउँछ, अनि यस्ता नामर्दहरूले जनतालाई कसरी सघाउँछ? सरकारले नै झोलेहरूलाई अरिङ्गाल बन्न लगाउँछ, अनि यस्ता नामर्दहरूले जनतालाई कसरी सघाउँछ? अरिङ्गालको नामले आतङ्कित नबनाऊ सरकार, अरिङ्गालको नामले आतङ्कित नबनाऊ सरकार, हामीलाई त अरिङ्गाल पोलेर खान्छ। र बलात्कार बढिरहेको छ। यो बलात्कार सम्बन्धमा समसामयिक विषयमा एउटा छ। नारीहरू त अचेल निकै सस्तो देखिन थालेका छन्, आँखी अगाडि घटनाहरू यस्तो देखिन थालेका छन्। नारीहरू त अचेल निकै सस्तो देखिन थालेका छन्, आँखी अगाडि घटनाहरू यस्तो देखिन थालेका छन्। केही यौन पिपासु नामर्दहरू बलात्कारी भइदिँदा यहाँ, केही यौन पिपासु नामर्दहरू बलात्कारी भइदिँदा यहाँ युधिष्ठिरहरू पनि किचक जस्तो देखिन थालेका छन्। धन्यवाद।